भारत विभिन्न मुलुकबाट नेपाल आउने तरकारी र फलफुलको विषादी परीक्षण बारेको चर्चा अझै सेलाएको छैन। यही सन्दर्भमा भारतीय दूतावासबाट पठाइएको पत्रलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले पत्र आएका बारे आफूलाई थाहै नदिएको र झुक्याइएको सार्वजनिक अभिव्यक्ति दिएका छन्। मुलुकको प्रमुख कार्यकारीसम्म सूचना पुग्नै नदिने र गुमराहमा राख्ने यस प्रकरणले दिने सन्देश के हो त?
प्रधानमन्त्री ओलीले भारतीय दूतावासबाट आएको पत्रका सम्बन्धमा आफूलाई जानकारी नदिइएको खुलासा गरे। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा आफूले पत्र आएको थाहा नपाएर कुनै पत्र नआएको बताएको भन्दै प्रधानमन्त्रीले माफी नै मागे।
पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले बोले। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनैतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। तर म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोलेँ, भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति।
प्रधानमन्त्रीको यो अभिव्यक्ति विश्वासै गर्न नसकिने यथार्थ थियो। भारतबाट नेपाल आउने तरकारी तथा फलफुलको विषादी परीक्षणप्रति आपत्ति जनाउँदै भारतीय दूतावासले पत्र पठाएको खबर सञ्चार माध्यमबाट सार्वजनिक भइसक्दा पनि प्रधानमन्त्री यसबारेमा बेखबर रहेछन्। राष्ट्रिय रूपमै बहस चलिरहेको र विदेश सम्बन्ध समेत जोडिएको यस विषयमा कूटनीतिक संवाद भइरहेको बारे प्रधानमन्त्री नै अनभिज्ञ हुनुले हाम्रो राज्य प्रशासन र शासकीय प्रणालीबारे अनेकौं प्रश्न उब्जाएको छ। जबकि सिङ्गो परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको सल्लाहकार टिम, सरोकारवाला मन्त्रीहरू र प्रशासनिक अधिकारीहरूको संरचना के हेरेर बसिरहेको थियो?
एकदम सेन्सिटिभ विषय हो, अति संवेदनशील विषयमा र जुन विषयमा उहाँ चाहिँ सार्वजनिक रूपमा बोल्नुहुन्छ त्यो विषयमा उहाँले राम्रोसँग ब्रिफिङ लिएर मात्रै बोल्ने गर्नु पर्यो। ब्रिफिङ नलिकन बोल्न पनि भएन। त्यसमा चाहिँ प्रधानमन्त्री अलिकति चुकेको हो कि जस्तो लाग्छ। डिसइन्फर्मेसन र मिसइन्फर्मेसनबाट उहाँ पीडित हुनुहुन्छ भने चाहिँ त त्यो म छु भनेर मात्रै भन्नु भएन, त्यो त एक किसिमको बालरोदन जस्तो हुन्छ, त्यसले कुनै समस्यालाई चाहिँ सुल्झाउँदैन। उहाँले संयन्त्रमा कहाँ कसको कमजोरीले यो समस्या उत्पन्न भएको त्यसको निदान गरेर उपचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री जस्तो मुलुकको प्रमुख कार्यकारी नै बेखबर रहने यो प्रकरण चान्चुने होइन र यसलाई यत्तिकैमा सामसुम पार्नु पनि हुँदैन। प्रधानमन्त्रीलाई कसले किन गुमराहमा पार्यो, यसमाथि छानबिन गरेर दोषीलाई सार्वजनिक गर्ने मात्र होइन, दण्डित पनि गरिनुपर्छ। अनि मात्र यस्तो प्रवृत्ति निरुत्साहित हुन्छ। कान्तिपुर समाचारका लागि राजनैतिक ब्युरो, काठमाडौँ।